Hello everyone, welcome to our another vlog. अब यो भ्लग चाहिँ हाम्रो युरोप सिरिज हुन्छ एन्ड फाइनल्ली हाम्रो युरोप टुर पोसिबल हुँदैछ। All credit goes to me,
What?
all credit goes to you and me and us.
Not you.
अनि अहिले हामी चाहिँ we are going to Sydney right now, दिजुकोमा जाँदैछौँ। अनि सन्डे हाम्रो फ्लाइट छ बिहानै। आज चाहिँ फ्राइडे हो, फ्राइडे इभिनिङ भइसक्यो। अनि भोलि एक दिन अब दिजुहरूसँग यसो ह्याङआउट गर्ने। अनि आजको हाम्रो ड्राइभर छिन् सानीमाया।
यो
हाम्रो यो युरोपको प्लान चाहिँ 4-5 महिना अगाडि नै भएको हो, फिक्स भएको। I mean plain टिकटहरू, आइटेनहरू 4-5 महिना 5-6 महिना अगाडि नै फिक्स भएको हो।
अझ धेरै होला हौ। यो 100को कि 110 हो?
110।
ओ एल रनर रहेछ नि त अगाडिको।
अनि अब फाइनल्ली अब जम्मा 2 दिन मात्रै बाँकी छ हाम्रो फ्लाइटको लागि। अनि we are really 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 excited, होइन?
मलाई चाहिँ एकदम धेरै ट्राभल गर्न मनपर्छ होइन। अब यो युरोप जानु चाहिँ मेरो एउटा वान अफ the के भन्छ एउटा के भन्छ विकास, एउटा बकेट लिस्ट मा थियो।
ड्रिम भने पनि भयो।
त्यसो ड्रिम मेरो बकेट लिस्ट जे भने पनि एउटा थियो होइन। धेरै टाइम त लागेन जाने जाने भन्ने जस्तो भएको थियो। पहिला चाहिँ मैले अहिले मजाक मजाकमा जाऊँ न जाऊँ न भन्थेँ, यसपालि चाहिँ सिरियसली जाऊँ न त, एकचोटि जाऊँ न त, मेरो युनि पनि सकिन लाग्यो। अब यो मेरो यो चाहिँ मेरो लास्ट सेमिस्टर होइन। अनि त्यसपछि अब एउटा युनि सकिनुभन्दा अगाडि चाहिँ एउटा ट्रिप चाहिँ बन्ता हे भन्ने जस्तो भयो।
अनि खास हामीहरू चाहिँ 8जना थियौँ क्या साथीहरू। अनि सबैजना सँगै जाने प्लान थियो खासमा चाहिँ। पहिलादेखि नै प्लान सबै फिक्स भइसकेको थियो, टिकटहरू, प्लेन टिकटहरू, आइटिनरीहरू सबैजनाको सँगै जाने फिक्स भइसकेको थियो। तर ड्यु टु समथिङ, अब सम के भन्ने एउटा सर्कमस्टान्स भयो जसले गर्दा चाहिँ अनुको र मेरो एक हप्ता डिले गर्नु पऱ्यो क्या। अब धेरै ट्राई गऱ्यौँ, धेरै ट्राई गऱ्यौँ होइन मिलाउनको लागि, तर it couldn't happen. अब यस्तै अब दुईजना मात्रै जान लेखाएको रहेछ, तर ठिकै छ। अब साथीहरूसँग अब छुट्टै भाइब हुन्छ, अब हामी बुढाबुढीको पनि अब छुट्टै भाइब हुन्छ, रमाइलो भइहाल्छ अभियसली।
One eternity later.
हाम्रो यहाँ छन् भोलि युरोप जान लागेका मान्छेहरू, उहाँहरूलाई देखाउँदैछु म। उहाँ दुईजना नै हुन् भोलि युरोपमा जाने मान्छेहरू।
कतिको एक्साइटेड हुन्छ तिमी आज?
कतिको एक्साइटेड भइसक्यो राजा आज?
अब हामी त हतार भइसक्छ नि त।
ए बबाल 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 एक्साइटेड।
बवाले हो। कति दिनको टुर हो राजा?
यो total around 1 month, full 1 month नभनौँ, little less than 1 month, त्यही नै हो, almost 1 month.
Almost 1 month.
Okay.
म चाहिँ कस्तो अब हल्का ऊ छु होइन, अरूसँग फोन गर्न पाइँदैन, हामी कुरा काट्न पाइँदैन केही समय, तर हामी प्रयास गर्नेछौँ सकेसम्म काटिहाल्ने
कुरा त भइहाल्छ नि, कस्तो कुरा चाहिँ।
The next day.
Good morning everyone.
Good morning.
हामी अहिले ठ्याक्क ट्रेन स्टेसनमा आइपुग्यौँ होइन। आज हाम्रो फ्लाइट छ 11 बजे, अहिले 7:30 भयो। अब ट्रेन आउँछ एकैछिनमा, अनि एयरपोर्ट पुग्छौँ अनि जान्छौँ।
यस, त्यही नै हो।
अब यहाँ हातभरि पुरै ब्यागै ब्याग छ, दुईवटा ब्याग यता दुईवटा ब्याग। त्यही भएर अब खासै राम्रोसँग भ्लग हुनु होला एयरपोर्ट पुग्दासम्म। अब हामी सिधै एयरपोर्टै पुगेर भेट्छौँ है त।
एयरपोर्ट पुग्दासम्म त बनाउनु पर्ने रिजन पनि छैन साथी।
त्यही ट्रेन चढ्ने हो, अब सिधै हामी एयरपोर्ट पुगेर भेट्छौँ है त गाइस। ल गाइस, हामी एयरपोर्ट आइसक्यौँ होइन। चेकिङ भयो, सेक्युरिटी क्लियर पनि भइसक्यो। अनि हल्का अब यसो केही खानपिन गर्ने कि भन्ने सोच्दैछौँ। यसो यताको सपहरू एक्सप्लोर गर्दैछौँ, किन्ने थाहा छ केही होइन, तर मेनली अब खानेकुरा मात्रै किन्छौँ होला, टाइम पास किनकि हामी लगायत हामी हल्का यहाँ स्न्याक्स खाँदैछौँ, यो ड्रिङ्क्स दिँदैछन् हाम्रो।
टाइम पास, टाइम पास गर्नु।
फेरि अब कस्टम पासपोर्ट हो यो, दुबईबाट मगाएको हो।
अनुले।
यो कस्टम पासपोर्टको कभर हो यो गाइस होइन, आफ्नो नाम भएको, सिधै दुबईबाट होइन त यो।
यस,
सिधै दुबईबाट मगाएको, हल्का हल्का महँगो छ।
मैले मगाएको।
म त्यस्तै यस्तै कस्टम पासपोर्ट चाहिएमा नि सम्पर्क गर्न सक्नुहुन्छ अनुलाई। अनुले सिधै direct import from Dubai.
अनुले।
Okay guys, we are back.
थाक्छ अरू बरु बिगार्नु म त सुरु गरेँ भने त बिग्रिन्छ नि फेरि। सुरु गरेँ भने फेरि गरेँ गरेँ।
Okay guys, okay guys हेर्छु।
ओके गाइस, हजुर आउनु है।
Okay guys, we are back होइन।
अँ okay guys,
Did you miss us? Cause we miss us.
ल ल ल ल ल ल ल।
Guys, हामी यहाँ एउटा टिकटक भिडियो बनाउँछौँ है। Okay guys, we are back. Did you miss us? Cause we miss you. भइहाल्यो ल।
हजुर त कस्तो बोल्छेको, म त बोलेको बिर्सेछु मलाई सबै।
ए दामी भएको छ, रिटेक लिनु हुँदैन ल।
मैले बोले।
12 seconds later.
दामी दामी भयो है।
I got one of the best seat.
हामी ट्याक्क यो लास्टमा ट्याक्क दुईजना मात्रै भएको सिटमा परेछौँ। त्यो चेक इन गर्ने बेलामा नेपाली सिस्टर नै हुनुहुन्थ्यो क्या, अनि सरले ट्याक्क अब मिलाएर राख्दै जस्तो छ होइन।
मैले भनेको थिएँ
धेरै धेरै धन्यवाद छ उहाँले भिडियो हेर्नुभयो भने चाहिँ।
कस्तो मजाको। यहाँ देखाइछ न, यहाँ देखाइछ न, यता फेरि खाली छ होइन, सिट पनि छैन। मिसाएर मजाले अटाउने भयो।
टक्क टक्क दुईजना दुईजना मात्रै छौँ कि, तर लास्टमा छौँ होइन।
अनि दुईजनाको मात्रै सिट छ होइन।
तर सजिलो पनि हुन्छ किनकि यहीँ पछाडि टोइलेट पनि हुन्छ।
यो मात्र सिट रहेछ कि दुईजना मात्रै भएको, यो मात्रै सिट रहेछ,
उतापट्टि पनि तिनवटा रहेछ फेरि।
सबै ठाउँ तिनवटा छ होइन, यो मात्रै सिट छ।
जे होस् त्यस यहाँबाट चाहिँ अब सजिलै हुने भयो, दुईजना मात्रै हुने भयो।
अनि मैले रिक्वेस्ट पनि गरेको थिएँ।
गाइज अघि 6-7 मिनट चाहिँ हल्का टर्बुलेन्स भयो होइन। अनु मस्तै निदाइरहेको थिएँ, अहिले त सोल्टी उठेर फेरि निदाउनु लागिसक्यो लाग्यो त। अहिले त छैन टर्बुलेन्स, तर अघि ठ्याक्क टोइलेट जानु उठिरहेको थिएँ कि, अनि बस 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 भनेको हल्का हल्लायो कि, टर्बुलेन्स भयो अघि हल्का, तर अहिले त ठिक छ। ल गाइज हाम्रो मिल आइसक्यो होइन। अराउन्ड 1.5 आवर जस्तै भयो हामी फ्लाइ गरेको। अनि हाम्रो छ यहाँ चिकन र पोटेटो भनेको थियो, अर्को बिफ भनेको थियो। बिफ त हामीले अभियसली खाइँदैन, त्यही भएर
पोटेटो खानु पर्दो रहेछ।
चिकन र पोटेटो छ भनेको छ।
ओ my God,
chicken र पोटेटो छ। अब यहाँ चाहिँ के हो, यो सालमन जस्तो छ, सालमन प्लस समथिङ, यो सम केक। ल गाइज अब हामी खान्छौँ है त टक्क लगाएर। हाम्रो यो second meal of the flight छ। यहाँ हाम्रो चिकन नुडल्स, यता सलामी छ, नुनुको पनि चिकन नुडल्स। मिठो छ चिकन नुडल्स चाहिँ?
मिठो।
मिठो छ ल, ठिक छ। मिठो रहेछ है चिकन नुडल्स चाहिँ। ल खाइदिउँ है त गाइज। प्लेनमा त खाने सुत्ने कि फिल्म हेर्ने त्यही हो काम, अरू केही हुँदैन होइन।
म त यति सुतेँ यति सुतेँ, वर्षौँदेखि निन्द्रा पुऱ्याएँ होला मैले। तपाईँ यस्तै सधैँ।
ठिक छ ल।
One eternity later.
We just arrived at Shanghai होइन। कति अराउन्ड 10.5 hour flight थियो। अनि हामी जस्तै कति आधी घन्टा 30-40 मिनट्स भयो होइन यहाँ ल्यान्ड भएको। अनि त्यो सेक्युरिटी यताउति गरेर हामी हाम्रो गेटनिर आएर बसेको छौँ। मैले चाहिँ अनि हल्का भोक लागेर यसो रामेन नुप अरे रामेन सुप नुडल्स खाइदिउँ भनेर यहाँ अर्डर गरेर बसेको छौँ। खान्छ यहाँ चाहिँ होइन।
थक गई
कस्तो भइरहेको छ त अनि?
मैं तो, तीसरी बार थक गई मैं तो, फिर से थक गई।
यहाँ चाहिँ अराउन्ड अब 3.5 आवर्सको लेओभर थियो। अब एक घन्टा त गइसक्यो होइन।
जम्मा एक घन्टा गएर
त्यसपछि फर्दर 13.5 आवरको फ्लाइट छ। I don't know कसरी सर्भाइभ गर्ने हो। We never been in that long flight before होइन, बोथ अफ अस। कस्तो खान्छ?
छैन।
हामी भर्खरै प्लेन चढ्यौँ होइन। यस्तो निन्द्रा लागिरहेछ, यस्तो निन्द्रा लागिरहेछ होइन दुवैजनालाई। लट्ठ परेका छौँ किनकि अब खास अस्ट्रेलियन टाइम अनुसार त 2:30 हुन लागिसक्यो क्या।
मलाई धेरै निन्द्रा
अब यहाँ पनि हल्का डिले भयो, आधी घन्टा 40 मिनट जस्तै।
हो र हो।
टिकट अनुसार त हाम्रो 12 बजीतिर उठ्नुपर्ने हो नि त, 12:30 भइसक्यो, अहिलेसम्म उडेको छैन।
各位旅客，为了您的旅途平安顺利，我们将用心 守护客舱安全。
यस्तो निन्द्रा लट्ठ बनाइरहेको छ।
如有损坏机上设备，请
सिडनीबाट यता आउने प्लेनमा चाहिँ लास्टमा परेको थियौँ, यहाँ फेरि फर्स्टमा, अगाडि केही छैन।
Dear passengers, ensure a smooth and safe flight for all.
अब 13 आवर्सको छ क्या, 13.5 आवर्सको फ्लाइट छ। अब के हुन्छ कसो हुन्छ I don't know होइन।
So maybe we'll see you straight at Barcelona होइन।
One eternity later.
We just arrived in Spain होइन, स्पेन बार्सिलोना। इमिग्रेसन भयो, लगेज पनि लिइसक्यौँ हामीले। अब हामी जाँदैछौँ हाम्रो होटलमा। हाम्रो ड्राइभर पनि लिन आइसकेको रहेछ, हामीलाई वेट गरिरहेको थियो। Here she is. अघि 13 आवर्सको, मोर देन 13 आवर्सको फ्लाइटमा चाहिँ लास्टै थाक्यो।
अति नै खायो। प्लिज ट्राभल नगर्नु होला, हाइली रिकमेन्डेड।
थाक्यो भन्दा नि अहिले त मजाले सुत्यो नि त हामी।
म त सुत्छु त हजुरलाई चाहिँ।
योभन्दा अगाडिकोमा चाहिँ लास्ट टर्बुलेन्स थियो क्या,
म चाहिँ 30 आवरको ट्राभलमा 2 आवर्स जस्तो चाहिँ उस थियो होला, आँखा खुले खुलै थियो होला।
एक्टिभ भयो होला।
भक्तपुरको
हामी टक्क होटलमा आइपुगिसक्यौँ होइन, तर होटलको अर्ली चेक इन गर्न अलिक मिलेन के, त्यही भएर हामीसँग अझै अब 2-3 घन्टा जस्तै स्पेयर टाइम छ।
हामी दुई भाइ हामी केही खाएर आउँछौँ नि, लन्च खाएर।
अनि होटलमा हामीले ब्यागहरू लगेजहरू छोडिदियौँ। अनि पछि यसो के के रहेछ त वरिपरि भनेर यसो हिँड्दैछौँ, एक्सप्लोर गर्दैछौँ। भोक पनि लाग्यो। ए वर्ल्ड कप पनि जितेछ स्पेनले, तर यहाँ त केही वर्ल्ड कप जितेको माहौल जस्तै छैन त, फेरि मान्छेलाई मतलबै छैन।
त्यही मतलब भएन जस्तो देखाउँछ नि त,
तर यस्तो होला क्या, प्लेयरहरू युएसबाट रिटर्न भएपछि अनि बल्ल त्यो कपको परेड हुने होला क्या।
बल्ल देखाउँछ।
अब उबर बुक गरेर एउटा ठाउँ जाँदैछौँ। के हो त्यो ठाउँको नाम?
Cathedral something I don't know.
Something, अब यताको नाउँ ठाउँको नाम प्रोनाउन्स गर्ने गाह्रो हुन्छ। अब त्यो ठाउँ जाँदैछौँ उबर गरेर।
खै हामीसँग बनाउँछ यो साइडबाट।
En 500 metros. Gira a la derecha en Carrer de Jaume I.
हामी भर्खरै यहाँ के हो क्याथेड्रल समथिङ के भन्ने ठाउँ, क्याथेड्रल होइन गोथिक क्वार्टर भन्ने ठाउँ रहेछ यो।
होइन क्याथेड्रल
गर्मी चाहिँ बवाल गर्मी छ यहाँ होइन। अलि टुरिस्टहरू पनि टन्नै देखिन्छन् यहाँ होइन। अब यता छन् अर्को टुरिस्टको ग्याङहरू। राम्रो रहेछ जे होस् ठाउँ। अब हामी पहिला के खान्छौँ होइन गाइस, किनकि एकदम भोक लागिरहेको छ। अगाडि यस्तो छ यहाँको खानेकुरा
केचपहरू राम्रो मिल्दो रहेछ कि केचपहरू।
होला नि। आउनुहोस् दर्शकवृन्द, अब हामी बार्सिलोनाको टुर गर्दैछौँ। क्याथेड्रल समथिङ के भन्ने ठाउँ हो।
त्यो त यो चाहिँ यस्तो स्ट्रिट चाहिँ हजुर जुन ठाउँमा छिर्नु भयो भने यस्तो स्ट्रिटहरू देख्नुहुन्छ होइन। हराइने चान्सेस एकदम धेरै हाई रहेछ यो ठाउँमा चाहिँ। तर हामीलाई हरायो नि केही, हामीसँग टाइम छ,
बवाल बवाल स्ट्रिट देखिने क्या कस्तो
हामी निस्किन थाहा पाइसक्यौँ कताबाट भनेर।
कस्तो दामी।